गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। तालिम केन्द्र दमौलीको प्राविधिक सहयोगमा गण्डकी प्रदेश सरकार सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय सामाजिक विकास कार्यालय गोर्खाको आयोजनामा सिकाउनका लागि पढाइ कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा सामाजिक विकास कार्यालय गोर्खाका प्रमुख दशरथ शर्माको अध्यक्षतामा प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलको आतिथ्यमा कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम निकै फलदायी र उत्कृष्ट समेत रहेको शर्माले बताउनु भएको छ।
सुवर्ण अवसर, सुवर्ण अवसर। अनुग्रह तरकारी तथा मासु पसल गोर्खा नगरपालिका 7 नयाँ बजार गोर्खामा सुपथ मूल्यमा लोकल कुखुरा, खसी, बोका र ब्रोइलरको मासु पाउनुको साथै लोकल चामल पनि घर घरमा होम डेलिभरी सहित मात्र 2000मा 25 केजी चामल पाइन्छ नि। र सिजनेबल फलफुल, तरकारी, अन्डा, दाना सबै कुरा एउटै पसलमा पाइने पसल अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा। प्रोपाइटर मथुरा उपरकोटी, ज्ञान मकराती। मोबाइल नम्बर 9707979465, 9707979465। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा।
सर, आजको यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय प्रमुख जिल्ला अधिकारी पुण्यविक्रम पौडेलज्यू, अतिथि शिक्षा विकास तथा समन्वय एकाइको प्रमुख आदरणीय रमेश प्रसाद मैनालीज्यू, यसै गरी प्रशिक्षकद्वय राजकुमार विष्ट, लक्ष्मण बाबु आचार्य र यस विद्यालयका सहायक प्रधानाध्यापक सर र उपस्थित सम्पूर्ण सर म्याडमलाई म व्यक्तिगत तर्फबाट र सामाजिक विकास कार्यालय गोर्खाको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामीले यो कार्यक्रम व्यवस्थापन गर्नका लागि प्रत्येक पालिकालाई पत्र लेखेका थियौँ। कुनै पालिकालाई सर म्याडमहरूले नै आफ्नै पहलले चाहिँ आउनुहोस् भनेर भनियो। गोर्खा नगरपालिका भीमसेन र चुमनुम्रीले ल्याएन, तर पनि हामीले प्रतिनिधित्व चाहिँ गराएका छौँ यहाँ सरहरूसँगै म्याडमहरूसँगै समन्वय गरेर। र यो कार्यक्रम थोरै भए पनि इफेक्टिभ भएको छ भन्ने कुरा मैले विश्वास लिएको छु। आगामी दिनहरूमा सामाजिक विकास कार्यालयबाट कार्यान्वयन हुने कार्यक्रममा तपाईँहरू हामीहरू चाहिँ जोडिनेछौँ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र हामी चाहिँ टिचरहरूको जिम्मेवारी, शिक्षकहरूको जिम्मेवारी भनेको चाहिँ व्यक्तिप्रतिको जिम्मेवारी, व्यक्तिको रूपान्तरणसँग सम्बन्धित जिम्मेवारी र त्यसले त्यस पछाडिको समाजसँग रूपान्तरणको जिम्मेवारी र समग्र राष्ट्र रूपान्तरणकै जिम्मेवारी तपाईँहरूकै जिम्मेवारी भएका कारणले तपाईँको आजको गतिविधिले 20 वर्ष 30 वर्षपछिको देशको अवस्थालाई प्रतिनिधित्व गर्ने भएको कारणले हामी सकारात्मक गतिविधि गर्छौँ। हामीले चाहिँ विद्यार्थीहरूलाई सिकाउने कुरामा विद्यार्थीको एउटा आयाम मात्र होइन कि बहुआयामिक विकास गर्ने सन्दर्भमा हामी क्रियाशील रहनेछौँ भन्ने कुरा विश्वास व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमले त्यो ऊर्जा चाहिँ प्रदान गरोस् भन्दै आजको यस कार्यक्रममा आज यो 3 दिनको बसाइमा सहजीकरण गर्नुहुने आदरणीय सरहरूलाई विशेष धन्यवाद दिँदै आजको यो समापन कार्यक्रममा चाहिँ सहयोग गर्नुहुने यस विद्यालयका सहायक प्रधानाध्यापकज्यूलाई धन्यवाद दिँदै र तपाईँहरूको सार्थक उपस्थितिको लागि चाहिँ विशेष धन्यवाद।
एकदमै सान्दर्भिक भनाइ पनि रहेछ। यसको मर्म अनुसार नै यो प्रशिक्षणको कार्यक्रम भयो होला। यहाँहरूले कुरालाई ग्रहण गर्नुभयो होला र व्यवहारमा पनि रूपान्तरण गर्नुहुन्छ होला भन्ने चाहिँ मैले विश्वास लिएको छु। गुरुवर्ग र आमा बुवा नै त्यस्तो मान्छे हो जो चाहिँ आफू सकिएर अर्कालाई झपक्क बाल्छ, त्यो दियोको तेल जस्तै हो। त्यसैले तपाईँले सिकाउने कुरामा कन्जुसाइ गर्नुहुन्न, यहाँ सिकेको भन्दा बढ्ता सिकाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। हामी गुरुवर्ग भइसकेपछि भन्ने बेलामा टिचरहरू पढाउने भन्दा पढ्ने काम बढी गर्नुपर्छ भने पनि, जे भने पनि शिक्षकहरू भनेको समाजमा आदर्श व्यक्तित्व नै हो। तपाईँ हाम्रो जिम्मेवारी जाहेरको हिसाबले जे जति छ त्योभन्दा बढी सामाजिक हिसाबले त्योभन्दा बढी चाहिँ जिम्मेवारी छ। बालबालिकालाई सही सामाजिकीकरण प्रक्रिया दिन सक्यौँ। विद्यालयमा त पछि आउँछ, विद्यालय नआउँदै बालबालिकाले धेरै कुरा सिकिसकेका हुन्छ र विद्यालय आइसकेपछि पनि सधैँ विद्यालयमा मात्रै भइराख्ने होइन, त्योभन्दा बढी समय घरमा हुन्छ।
र फेरि यसको मतलब विद्यालयमा त ठिकै छ त सबै भन्ने पनि नहुन सक्छ। विद्यालयमा पनि हामीले दिने शिक्षा र हाम्रो तौर तरिका वैज्ञानिक नभएको कारणले एउटा कुरा सिकाउन खोजेको अर्को कुरा सिकिरहेको हुन सक्ने स्थिति पनि छ। त्यसैले सतर्कतापूर्वक यहाँहरूले शिक्षा दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
सिकाउनको लागि पढाइ कार्यक्रमसँग सम्बन्धित रहेर 3 दिनकोमा विभिन्न प्रशिक्षक सरहरूबाट तपाईँहरूले जुन किसिमको सिपहरू र ज्ञानहरू प्राप्त गर्नुभएको छ, ती कुराहरूलाई सर म्याडमहरूले भर्खर पनि भनिसक्नुभएको छ। त्यसलाई भविष्यमा कक्षा कोठामा त्यसलाई लगेर हामीले इम्प्लिमेन्ट प्रयोग गर्न सक्यौँ भनेदेखि, कक्षा कोठासम्म पुर्याउन सक्यौँ भने सिकाइ उपलब्धि वृद्धि गर्न सकिँदो रहेछ भन्ने किसिमको अनुभूति तपाईँहरूले गर्नुभएको कुरा तपाईँहरूबाटै भर्खर मलाई अवगत हुन आएको छ। र भविष्यमा यो 3 दिनको यो तालिममा सिकेका कुराहरूलाई कक्षा कोठासम्म पुर्याउनु हुनेछ र अन्य साथीहरूलाई पनि तपाईँहरूले त्यसलाई यो सहजीकरण गर्नुहुनेछ भन्ने आशासहित तपाईँहरूलाई शुभकामनासहित मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।
म सुरुको दिन पनि तपाईँहरूसँग बसेँ। एक ग्रुपको कार्यक्रम त म मेरो कार्यक्रम चाहिँ आफै बसाइ त्यही भएकोले बिहान चलाए पनि दिउँसो चलाए पनि जतिखेर पनि प्रत्यक्ष रूपमा मैले अवलोकन गरिरहेको थिएँ। निकै नै सक्रियतापूर्वक तपाईँहरूले भाग लिनुभएको थियो र त्यो मैले अनुभूति गरेका कुराहरू चाहिँ आज हाम्रो सर र म्याडमले यहाँ प्रतिनिधिमूलक रूपमा प्रस्तुत गरेको भनाइबाट पनि मैले जे अनुभूति गरेको थिएँ त्यो चाहिँ सत्य रहेछ भन्ने कुराहरू ठहरिएको छ र साँच्चै नै तपाईँहरूमा ऊर्जा थपिएको अभिव्यक्ति गर्नुभएको छ र दुईजना सर र म्याडमले अभिव्यक्त गरेका कुरालाई सबैले समर्थन पनि गर्नुभएको छ। यसको मतलब निश्चय पनि हिजोका तालिमहरूभन्दा अब गएपछि अलिकति परिवर्तन चाहिँ कक्षा कोठामा हाम्रो भाइ बहिनीको सिकाइमा आउँछ होला भन्ने लागेको छ र तपाईँमा त्यो परिवर्तन ल्याउनको लागि जुन सफलता मिलोस् हो। कर्म गरेपछि बाटो नबिराउनुहोस्, जानेर अन्जानमा बिराउनु भयो भने करेक्सन गर्ने हो र कर्म गर्दै गयो भने आफूले आफैलाई सम्मान पनि हुन्छ, आनन्द पनि हुन्छ। अर्का मराले त सुल्टो नि दिएको हुन्छ, उल्टो नि दिएको हुन्छ, कहिलेकाहीँ के किन गर्नुभयो भनेर फुर्काइदिन्छ, निकै माथि पुगे अनुभूति गर्यो तल बेसम्म पछारिदिन्छ। हात्तीले सुँडले बटारेर बाघलाई छिचारे जस्तै गरेर। त्यो भएकोले आफैमा भर पर्ने हो, आफैमा विश्वास मान्ने हो, आफैले कर्म गर्ने हो। र तपाईँहरू एकदम खारिएको अनुभव चाहिँ हाम्रो जुन एउटा तालिम कार्यक्रममा एकदमै खारिएको हाम्रो लक्ष्मण बाबु सरलाई समय दिनुभयो, सहजीकरण गर्नुभयो। उहाँले स्कुलमा बसेर गर्दा एउटा स्कुललाई लाभ पुर्याउनुहुन्थ्यो, त्योभन्दा बढी म यहाँ 60वटा स्कुललाई पनि मेरा ज्ञान सिप चाहिँ बाँड्नुपर्छ भनेर हामीलाई समय दिनुभयो। त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु र पाइला चाहिँ सकारात्मक होस् र सफलताको शिखरमा चुम्नलाई सहयोग होस् भन्ने शुभकामना।
साना साना कुरामा खुसी खोज्ने मान्छे, हर समय किताब कापी र कलमसँग सुख साट्ने मान्छे, थाप्लोमा नाम्लो नभए पनि हर दिन भरियाले जसरी दोकानमा झोलाका फित्ता अड्याई आफ्नो पिठ्यौमा दैनिक पाठ्ययोजनाका तारतम्य मिलाउँदै मस्तिष्कमा बुद्धिको खुराक पकाउँदै यी सबल हातद्वारा र संयमित बाणीद्वारा पस्कन आतुर मान्छे, म तिनै लालाबालाको भविष्य सपार्न कटिबद्ध मान्छे, म त आफैले आफैलाई सम्मान गर्ने मान्छे, म त एक शिक्षक जसले मैनबत्तीले जसरी जलेर अरूलाई शिक्षित तुल्याउने मान्छे। विद्यालयबाट आफ्नो यो ज्ञानको गहिराईमा डुबुल्की मारेर धेरै ज्ञान आर्जन गरेर निस्कनका लागि आतुर हुनुहुने मेरा सम्पूर्ण अनन्य शिक्षक शिक्षिकाज्यूहरू लगायत सम्पूर्णमा मेरो हार्दिक नमस्कार। यो सिकाउनका लागि पढाइ कार्यक्रम अत्यन्तै सान्दर्भिक कार्यक्रम, हामी शीर्षकबाट पनि बुझ्न सक्छौँ सिकाउनका लागि पढाइ कार्यक्रम। वास्तवमै भन्ने हो भने साँच्चै हामीले अहिलेसम्म छातीमा हात राखेर सोचौँ त सिकाएका छौँ कि पढाएका छौँ? हामी कक्षा कोठामा प्रवेश गर्दै गर्दा विद्यार्थीहरूलाई पढाउने काम गर्यौँ कि सिकाउने काम गर्यौँ? वास्तवमा त गर्नुपर्ने त सिकाउने रहेछ। आशा छ हामी सबैजना शिक्षकहरूले चाहिँ यहाँ जति सिकेका छौँ ती सिकेका कुराहरूलाई चाहिँ कक्षा कोठामा लगेर प्रयोग गर्ने नै छौँ र आगामी दिनमा त्यो जुन सिकाइ उपलब्धि कम भएको छ त्यो सिकाइ उपलब्धिलाई अलिकति भए पनि एकैचोटि त सुधार नआउला, तर बिस्तारै बिस्तारै भए पनि हामीले इम्प्रुभ गर्न सक्नेछौँ, सुधार ल्याउन सक्नेछौँ। यसको प्रतिबद्धता हामीले यहीँबाट गरेर जानेछौँ।
विद्यालयको समूहको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त मैले यस्ता तालिमहरू धेरै नै लिँदाखेरिको क्रममा पनि म अहिलेको पटक चाहिँ यो नितान्त नौलो र भिन्न कार्यक्रममा सहभागी भएको मैले ठानेको छु। सिकाउनका लागि पढाइ सिकाउनका लागि पढाइ कार्यक्रममा हामीले जति विद्यालयमा शिक्षणको क्रममा अध्यापन गराउनुभन्दा पहिला हामीले आफू चाहिँ पाठ्यक्रम हेरेर अध्ययन गर्ने, पाठ्यपुस्तक हेरेर अध्ययन गर्ने कार्यक्रममा थियो। त्यो मात्रै होइन रहेछ, हामीले हाम्रा पढाइलाई निरन्तर गर्नुपर्दो रहेछ। त्यो हाम्रो निरन्तर हो भने त्यो सँगै हामीले समय मिलाएर हाम्रा जीवन परिवर्तन गर्ने भनेको विद्यार्थीको पढाइलाई परिवर्तन ल्याउने र आफूमा परिवर्तन गर्ने, रूपान्तर हुने किसिमका चाहिँ कथा, कविता, श्लोकहरू नितान्त हामीले पढ्न जरुरी रहेछ भन्ने कुरा एउटा यो कार्यक्रमबाट त्यो हामीले महसुस गरेका छौँ। त्यसपछि गएर हामी कार्यक्रममा छनौट भइरहँदाखेरि सिकाइ उपलब्धि तपाईँ हामी सबैलाई खुसी नै लागेको त छ, तर थोरै अलिकति भित्र चाहिँ चसक्क लागेको छ मलाई। किनभने न्यून सिकाइ उपलब्धि भएका विद्यालयहरू छनौट गरियो, छनौटमा त्यो हामी पऱ्यौँ क्या, बढी सिकाइ उपलब्धि हुनु पाएको भए गर्व गर्न पाइन्थ्यो। न्यून सिकाइ उपलब्धि भएका विद्यालयहरू छनौट भएकोले चाहिँ ओहो, अब हामी यस तालिम पश्चात यस तालिममा हामीले सिकेका कुराहरूलाई अवश्य पनि विद्यालयमा लिएर गएर प्रयोग गर्नेछौँ र हाम्रा सिकाइ उपलब्धिहरू अवश्य पनि वृद्धि गर्नेछौँ भन्ने यो तालिमले चाहिँ हामीलाई एउटा सन्देश त्यो पनि दिएको छ। सिप र प्रविधि यसले चाहिँ हिजो भइरहेको निरन्तरलाई छलाङ मार्ने र नयाँ तरिकासँग बालबच्चा बालबालिकालाई शिक्षण दिन सकिन्छ र सिकाइ उपलब्धिमा वृद्धि हुन्छ भन्ने एउटै मूल मन्त्र त्यो हो भन्ने हाम्रो सबैको तर्फबाट त्यो निष्कर्ष निकाल्यो। अरे रे पढ्न पर्ने सिकाउन भनी छोड्यो पढ्न मोबाइल हेरनी रे। सिकाइमा नवीनतम प्रवर्धन नयाँ सिप नयाँ छ कार्यक्रम रे। आयौँ हामी तालिम लिनलाई नयाँ सिप सिकेर दिनलाई। आयौँ हामी तालिम लिनलाई नयाँ सिप सिकेर दिनलाई रे। न्यून सिकाइ उपलब्धि छनौट गोर्खा बालु नवलपुर कनोट रे। सिकाइ उपलब्धि कम हुनका धेरै रहेछन् कारण, नदिउँ दोष अरूलाई आफ्नै रहेछ नारायण। आयौँ हामी तालिम लिनलाई नयाँ सिप सिकेर दिनलाई। नयाँ सोचा नयाँ छ प्रवृत्ति छोडी जानु पुरानो प्रवृत्ति। नयाँ सोचा नयाँ छ प्रवृत्ति, प्रविधि छोडी जानु पुरानो प्रवृत्ति रे। तिन दिनको रमाइलो बसाई धन्यवाद छ आयोजक संस्थालाई। तिन दिनको रमाइलो बसाई धन्यवाद छ आयोजक संस्थालाई रे। आयौँ हामी तालिम लिनलाई नयाँ सिप सिकेर दिनलाई। आयौँ हामी तालिम लिनलाई नयाँ सिप सिकेर दिनलाई।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।